नमस्कार नारायण। आज अत्यन्त महत्त्वपूर्ण दिन 2082 साल असार महिनाको 29 गते आइतबार अर्थात् भानु जयन्ती। २१२औं भानु जयन्तीको यो पावन अवसरमा देश विदेश लगायत विभिन्न जिल्लाहरूमा बस्नुहुने यहाँहरू सम्पूर्णमा सर्वप्रथम त भानु जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसैगरी भानुभक्तको अति महत्त्वपूर्ण भूमिका रहेको छ नेपाल र नेपालीको लागि। नेपाली भाषाको प्रचार गर्नमा र नेपाली जनता सामुमा आफ्नो मौलिकताको प्रदर्शन गर्नमा भानुभक्तले जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो र त्यही भूमिकाको कारणले गर्दा आज तपाई हामी सबैले नेपाली भाषा र नेपाली भनेर चिनिन पाएका छौँ। विश्वले हामीलाई चिनेको छ। त्यतिखेर कुनै पनि भाषा त्यति राम्रो स्पष्टसँग बोल्ने, बोलीचाली गर्ने वा अन्यसँग कुरा गर्ने स्पष्ट भाषाको रूपमा थिएन नेपाली भाषा। र त्यतिखेर धेरै विद्वानजनहरू संस्कृतबाटै कुराकानी गर्दथे, संस्कृतबाटै सम्भाषण आदि गर्दथे, संस्कृतबाटै लेखिन्थ्यो ग्रन्थहरू। तसर्थ त्यो आदिकालको समयमा, त्यो युगको समयमा भानुभक्त यस्तो कविको रूपमा उदाउनुभयो जसले नेपाली भाषाको प्रचार गर्नुभयो, जसले तपाई हामी सरल रूपमा नेपाली भाषा बोल्न नजान्नेहरूका लागि समेत त्यो समयमा, त्यो समयको अवस्थालाई विचार गरेर भानुभक्तले अत्यन्त सरल रूपमा भाषाको प्रचार गर्नुभयो र आफ्ना लेख रचनाहरू, यस्तो लेख रचनाहरू लेखिदिनुभयो जो रामायणको विषयसँग सम्बन्धित भयो, जसले रामायण नेपालीमा एउटा सूचीबद्ध गर्नुभयो, श्लोकबद्ध गर्नुभयो। तसर्थ यो रामायणले सारा सम्पूर्ण नेपालीको मन, भावना र विचारलाई नै परिवर्तन गरायो। अरे नेपाली भाषामा पनि यो रस, यो मिठास र यो आनन्दको वातावरण रहेछ, मौलिकताले भरिपूर्ण रहेछ भनेर यसरी आदिकवि भानुभक्त आचार्यले नेपाली भाषाको प्रचार गर्नुभयो। त्यसैले त विद्वानजनहरूले भन्नुभएको छ, भाषा प्रचार गरी देश विषय फिजाई। अनेक प्रकारले यो गाउँ गाउँ, ठाउँ ठाउँ र समाज समाजमा एउटा भाषाको प्रचारको माध्यमबाट रामायण जस्तो पवित्र ग्रन्थको प्रचार गरिदिनुभयो र जसको अनुसरण त्यतिखेर धेरै छापाखानाहरू थिएनन्, त्यतिखेर धेरै जनहरूले कण्ठस्थ गरेर एकले अर्कालाई सुनाउने, अर्कोले अर्कोलाई सुनाउने यो प्रचलन र यो चलन थियो। तसर्थ त्यस्तो आदिम समयको युगमा समेत भानुभक्त आचार्यले आफ्नो लेख र रचना मार्फत तपाई हामी सबैलाई एउटा बिखरिएको फुललाई उनेर एउटा मालाको रूपमा प्रस्तुत गरिए झैँ भानुभक्तले हामी छरपष्ट भएका नेपालीहरूलाई एक सूत्रको रूपमा, मालाको रूपमा उनेर अत्यन्त राम्रो सुयोग्य कदम उठाउनु भएको थियो। तसर्थ उहाँ एउटा घाँसीबाट प्रेरित हुनुभएको थियो र त्यो घाँसीको प्रेरणाबाट उहाँलाई एउटा यस्तो कर्म गर्ने एउटा अठोट आयो जुन कर्मले गर्दा आज आदि कवि भनेर सारा विश्वले चिन्दछ। नेपालका आदि कविको रूपमा उदयमान हुनुभएका, सूर्य समान तेजस्वी रहनुभएका, जसले भगवान रामको चरित्रको गान गर्नुभयो, जसले भगवान सीताको चरित्रको विषयमा व्याख्या गर्नुभयो, जसले वधु शिक्षाको रूपमा शिक्षा प्रदान गर्नुभयो, जसले प्रश्नोत्तरको माध्यमबाट तपाई हामीलाई हामीभित्रका प्रश्नहरूको उत्तर हामीभित्रकै इन्द्रियहरूको माध्यमबाट प्रदान गर्नुभएको छ। यस्ता भानुभक्तको जन्म सफलताको शिखरमा पुग्न सकोस् भन्ने यो प्रार्थना सहित उहाँले रचना गर्नुभएका केही हरफहरू हामी वाचन गर्न चाहन्छौँ। उहाँ भानुभक्त जन्म जन्मान्तरसम्म जीवित रूपमा नरहे तापनि भानुभक्तले लेख र रचनाको रूपमा रामायण जस्तो भगवानको पवित्र ग्रन्थ तपाई हामीलाई छोडिदिनु भएको छ। तसर्थ आजको यो पवित्र दिन भगवान रामको नामको स्मरण हुने र आदिकवि भानुभक्तको पनि स्मरण हुने भएको कारणले गर्दा उहाँले लेख्नु भएको पहिलो श्लोक हामी तपाईहरू माझ वाचन गरेर सुनाउनेछौँ। यो भानुभक्तीय रामायणको पहिलो श्लोक हो, सुन्नुहोला सबैजनाले। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।
ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। यस्तो प्रकारले नेपाली भाषामा रामायण सर्वप्रथम अनुवाद गर्ने यस्ता आदिकवि भानुभक्तको आज जन्म जयन्तीको यो पावन अवसरमा तपाई हामी सबैजना जम्मा भएर दीप प्रज्वालन गरेर भानुभक्तको भगवानको जुन लोक छ त्यो लोक गमनको सुअवसरलाई स्मरण गर्दै भगवत सायुज्य प्राप्त गर्दै साकेत धामको वासको कामना सहित विभिन्न संस्थाहरूले समेत दीप प्रज्वालन र भानुभक्त रामायण जसले जसले गाउनुहुन्छ उहाँहरू सबैको मन र मस्तिष्कमा बस्न सफल हुनुभएका यस्ता भानुभक्तको स्मरण गर्ने आजको यो पावन दिन हजुरहरूलाई विशेष शुभकामना दिँदै र भानुभक्तीय रामायणको गाथा जसले संसारमा लिएर आएर तपाई हामी सबैलाई एउटा सकारात्मक भावना र मनतर्फ जोडेर एउटा सन्देश प्रवाह गर्न सफल हुनुभएका यस्ता आदिकवि भानुभक्तको स्मरण गर्दै विभिन्न जनहरूले आज मनाइरहेका छन् देशभरि। तसर्थ तपाईहरूले पनि मनाउनुहोला। तपाईहरूलाई पनि यो लाभ होस् कि भगवान राम समान जीवनचर्या रहोस्, त्यसै गरी सीता समान शालीनता र शान्तिपन पनि मिलोस् र त्यसै गरी भानुभक्त समान एउटा आँट अठोट र ऊर्जा मिल्योस्, कसैबाट प्रेरणा प्राप्त गरेर यहाँको जीवन पनि भानुभक्तको जस्तै संसारले पुज्ने र मान्ने बनोस् भन्ने यो शुभकामना सहित हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण।